हे भगवान, हामीले आजसम्म स्वधर्मको पालन गर्यौँ, अहिलेसम्म हामीले स्वधर्मको पालन गर्यौँ, त्यसैले त तपाईसँग साक्षात्कार हुन पाइएको छ, हजुरसँग साक्षात्कार हुन पाइएको छ। हामी हजुरको चरणको दासी हौँ। गोपिनीहरूले भन्छन्, नाथ अब निष्ठुर भएर हाम्रो त्याग नगर्नुहोस्। हे नाथ, अब निष्ठुर भएर हाम्रो त्याग नगर्नुहोस्, हामीलाई आफ्नो गराउनुहोस्। हामी भगवानका भक्तले के भन्नुपर्छ भगवानको भने, हे भगवान हजुरले हामीलाई आफ्नो गराउनुहोस्। अनेकौँ प्रार्थना गरे गोपिनीहरूले, धेरै नै प्रार्थना गरेका छन्। हेर्नुहोस् त, अति पावन प्रसङ्ग। हजुरहरू कहाँ कहाँबाट जोडिनुभयो, मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, एक लाइक कमेन्ट सेयर पनि गर्दै जानुहोला। भगवान भन्नुहुन्छ, यदि मलाई नै तिमीहरू आफ्नो सच्चा पति मान्दछौ भने मैले भनेको तिमीहरूले मान्नुपर्छ। भगवानले भन्नुभयो, जाओ घर गएर पति र सन्तानको सेवा गर। यदि लौकिक पति स्वार्थी छ भने पनि मेरो आज्ञा छ, उनैको सेवा गर। यदि लौकिक पति स्वार्थी छ भने पनि उनैको सेवा गर। गोपीहरू हजारौँ जन्मसम्म यी सब भोगेर हामी थाकिसकेका छौँ, हजारौँ जन्मसम्म यी सबै कुरा भोगेका छौँ, हामी थाकिसकेका छौँ। अहिले तपाईँ भेटिनु भएको छ भने हामी फिर्ता किन जाउँ? भगवान्लाई भेटिसकेपछि हामी किन फिर्ता जाने? गोपिनीहरूले भगवान्लाई भेटिसकेपछि घर फर्कन मानेनन्। हेर्नुहोस्, अति पावन प्रसङ्ग। तैपनि अब तपाईँको आज्ञा छ भने जान्छौँ, हजुरको आज्ञा छ भने हामी जान्छौँ हे भगवान्। तर आफ्नो लौकिक पतिको सेवा गर्नका निम्ति मन त चाहियो नि, हैन? पतिको सेवा गर्नको लागि एउटा मन त चाहियो। केवल मन त तपाईँले नै चोरिदिनु भयो। भगवान् कृष्णले मन चोरिदिइसकेपछि कसको के लाग्छ र? हाम्रो मन फर्काइदिएका खण्डमा घर गएर लौकिक पतिको सेवा गर्नेछौँ। अब मन हजुरमा गएको छ, त्यो मन फर्काइदिनुहोस्, हामी घर गएर पतिको सेवा गर्छौँ भन्न थाले। हाम्रो चित्त फर्काइदिनुहोस् त। जसले आफ्नो मन ईश्वरलाई दिन्छ त्यो त ईश्वरसँग के हुन्छ? तदाकार हुन्छ, त्यही ईश्वरसँगै मिल्छ। ईश्वर स्वयं पनि त्यस मनलाई फर्काउन सक्नुहुन्न। भगवान स्वयंले त्यो मनलाई, जब भगवानमा लागिसकेको मनलाई स्वयं भगवानले फर्काउन सक्नुहुन्न। हेर्नुहोस्, कति दिव्य प्रसङ्ग हेर्नुहोस् त। श्रीकृष्ण जसको चित्त चोरी म गर्छु उसको त्यो चित्त त ममा एकाकार भइहाल्छ। भगवान कृष्ण भन्नुहुन्छ, जसको चित्त म चोरी गर्छु त्यो चित्त ममा एकाकार हुन्छ, त्यसलाई म फर्काउन सक्दिनँ। एकाकार भइसकेको त्यो चित्तलाई म फर्काउन सक्दिनँ। तिमीहरूको मनको पनि यही दशा हो, तिमीहरूको यो मनको पनि दशा यही नै हो। दुधमा मिसिएको मिश्री कहिल्यै छुट्टिन सक्छ? हेर्नुहोस् त, कति राम्रो उदाहरण दिनुभयो। त्यो दुधमा मिश्री मिसायो भने त्यो कहिले छुट्टिन सक्छ त? सक्दैन नि। हेर्नुहोस् है, कुनै प्रकारले त्यसलाई छुट्याउन सकिन्न। तिमीहरूको मन मसँग कहिले र कसरी मिल्यो भने मिल्न गयो त्यो म जान्दिनँ। भगवान कृष्णले भन्नुभयो, तिमीहरूको मन कहिले र कसरी ममा मिल्न गयो हे गोपी हो, त्यो म जान्दिनँ। भगवान कृष्ण भन्नुहुन्छ, त्यसकारण कसरी फर्काउँ त? तिमीहरूको मन ममा कसरी मिल्न गयो मलाई थाहै छैन, कहिले मिल्यो कसरी मिल्यो त्यो मलाई थाहै छैन, कसरी फर्काउँ म? तपाईँ मन यहाँ भन्न थाले, त्यो म जान्दिनँ। गोपीहरू भन्छन्, तब फेरि मन बिना आफ्नो घर कसरी फर्कन सक्छौँ हामी? मनै छैन भने त्यो मन बिना हामी घर कसरी फर्कन सक्छौँ त? हेर्नुहोस् त, गोपीहरूले यति दिव्य प्रश्न गरे, यति दिव्य प्रश्न गरे। तपाईँ मन दिन सक्नुहुन्न भने हामी पनि घर जान सक्दैनौँ। तपाईँ मन दिन सक्नुहुन्न भने हामी पनि घर जान सक्दैनौँ। हेर्नुहोस्, यो रहस्यमय प्रसङ्ग छ। भनिएको छ, पादौ पदम न चलतस्तव पादमूलम तव पालमूलाद् याम कथम व्रजमयो करवाम किम। वाह, हाम्रा गोडा तिम्रो चरण कमललाई छाडेर एक कदम पनि पछि सर्न तयार छैन। गोडा गोपीहरूले भने, तब हामी फर्क्यौँ भने पनि मन बिना त्यहाँ हामीले के गर्ने? मनै छैन भने त्यहाँ गएर के गर्ने? हेर्नुहोस् त, कति पावन चरित्र, कति पावन लीला गोपीहरूले यस्तो वर्णन गरेका छन्। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा लाइभमा जोडिनु भएको छ। हजुर सबैले एक सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, एक सेयर पनि गरिदिनु होला। प्रभु, मैले योग शक्तिद्वारा तिमीहरू सबैलाई उठाएर त्यहाँ पुर्याइदिएँ भने भगवान्ले भन्नुभयो, गोपीहरू हाम्रो शरीरलाई घर पुर्याइदिनु होला, तर मन त साथ आउने छैन। शरीर त पुर्याइदिनु होला बोकेर, तर मन त साथै आउने छैन। त्यसकारण हामीले त्यहाँ के गर्ने त? मन हजुरसँग छ, त्यो मन फर्काइदिनुहोस् न त। गोपिनीहरू भन्छन्, हाम्रो मन तपाईँसँगै मिल्न गएको छ, हामी पनि तपाईँको स्वरूपसँग तदाकार हुन चाहन्छौँ। हे प्रभु, हामी पनि हजुरको स्वरूपसँग तदाकार हुन चाहन्छौँ। जहाँ मन होला त्यहाँ नै जीवात्मा पनि होला, जहाँ मन होला त्यहाँ जीवात्मा पनि होला। हेर्नुहोस् है, मन त ईश्वरसँगै गएर मिल्ला, संसारको जड पदार्थमा मनको लय हुन सक्दैन। हेर्नुहोस्, संसारको जड पदार्थसँग यो मनको लय हुन सक्दैन। मन र संसार विजातीय हुन्। हेर्नुहोस् है, हाम्रो मन र संसार जगत प्रपञ्च शरीर के हो? विजातीय हो, सजातीय होइन। सजातीयसँग त सजातीय नै मिल्न सक्छ, सजातीयसँग सजातीय नै मिल्न सक्छ। मन जड होइन, चेतन हो। यो मन के होइन? जड होइन, चेतन हो। त्यसकारण त्यो चेतन परमात्मासँग गएर नै मिल्छ। यो मन के गर्छ? चेतन परमात्मासँग गएर नै यो मन मिल्दछ। मन ईश्वरमा नै थिर हुन सक्छ। यो मन के हुन्छ? ईश्वरमा नै थिर हुन सक्छ। यसै कारणले ज्ञानीहरू आफ्नो मन के गर्छन्? ईश्वरलाई दिन्छन्। कति पावन चरित्र छ हेर्नुहोस् त यो गोपिनीहरूको प्रसङ्गमा। ज्ञानीहरू आफ्नो मन ईश्वरलाई नै दिन्छन्। मन कोही स्त्री या पुरुषलाई दिने होइन, केवल श्रीकृष्णलाई नै दिनेछ। जहाँ मन मिल्नेछ वहाँ आत्मा पनि मिल्न जान्छ। हेर्नुहोस् है, आत्मा पनि मिल्न जान्छ। नाथ गोपीहरू, नाथ हाम्रो मन तपाईँसँग गएर मिलेको छ। गोपीहरूले के भने, हे नाथ हाम्रो मन तपाईँसँग गएर मिलेको छ, हामी तपाईँका निम्ति बाँचिरहेका छौँ। जो भगवानको निम्ति बाँच्छ त्यो भगवानको अनन्य भक्त हो। तपाईँलाई छाडेर जाने मन हामीलाई इच्छा नै छैन, तपाईँलाई छाडेर जाने इच्छा नै छैन। प्रभु म तिम्रो प्रेम जान्दछु र पनि आज आफ्नो आफ्नो घर फर्केर जाऊ भन्दैछु। हेर्नुहोस् त कति पावन चरित्र। गोपीहरू, अब त हामी कहिल्यै जान सक्दैनौँ, हामी कहिले पनि जान सक्दैनौँ, चाहे किन प्राणै नजाओस्, बरु प्राणै जाओस्, हामी अब फर्केर जानेवाला छैनौँ। भगवान्लाई भेटिसकेपछि को जान सक्ला त फर्केर? हेर्नुहोस् त्यो लौकिक कामका निम्ति को जान सक्ला? हामी फर्केर जाने छैनौँ, चाहे प्राणै किन नजाओस्। अब प्रभु निरुत्तर जस्तो हुनुभयो, भगवान्ले उत्तरै दिन सक्नु भएन। हेर्नुहोस् के भन्ने, प्रभुले सोध्नुभयो के इच्छा छ त तिमीहरूको, के चाहन्छौ, के स्वागत गरौँ तिमीहरूको? गोपीहरू, नाथ हुन्छ त अब केवल आफ्नो अधरामृतको दान दिनुहोस्, यदि मिल्छ भने अधरामृतको दान दिनुहोस्, त्यसो भएपछि तपाईँसँगको हाम्रो वियोग हुँदैन। हेर्नुहोस् है, गोपिनीहरूले यस्तो भन्न थाले, भगवान् श्रीकृष्ण हामीलाई नित्य संयोगको दान चाहिन्छ। गोपीहरूले अधरामृतको माग गरे, अधरामृत माग गरे। आरम्भमा नै भनिएको छ कि भागवतमा समाधि भाषा प्रधान छ। यो भागवतमा के छ? समाधि भाषा प्रधान छ, लौकिक होइन। अधरामृत पनि विशिष्ट, अधरामृतको अर्थ हो विशिष्ट अर्थ छ। हेर्नुहोस् है, अधरामृतको पृथ्वीको एक नाम हो धरा। हेर्नुहोस् है, पृथ्वीलाई धरा पनि भनिन्छ, याद गर्नु होला है। पृथ्वीलाई के भनिन्छ? धरा। धरती इति धरा, धरायाः अमृतम धरामृतम, धरामृतम न भवति इति अधरामृतम। ल हेर्नुहोस् है यसको विग्रह। पृथ्वीलाई धरा भन्दछन् किनभने सबैको धारण पोषण गर्छन्। पृथ्वीले के गर्छन्? सबैलाई धारण बोकेकी छिन्। पृथ्वीको अमृत धरामृत, यो पृथ्वीको अमृतलाई के भनिन्छ? धरामृत भनिन्छ। जो यस पृथ्वीको छैन त्यस्तो अमृत चाहिँ अधरामृत हो। यो पृथ्वीको नै छैन यो अधरामृत। अधरामृतको अर्थ भयो प्रेमामृत अर्थात् ज्ञानामृत। ल हेर्नुहोस् है, अधरामृतको अर्थ के रहेछ? प्रेमामृत, ज्ञानामृत, जुन अमृत कहिल्यै नाश हुन पाउँदैन, त्यो प्रेमामृत र ज्ञानामृत नै हो। हे नाथ, हे प्रभु, हामीलाई त्यस ज्ञानामृतको दान गर्नुहोस् जसलाई पाएर ईश्वरबाट पृथकता द्वैत भावको नै नहोस्, जसलाई पाएर ईश्वरबाट पृथकता द्वैतको भाव नै नहोस्। यस्तो ज्ञान दिनुहोस्, यस्तो ज्ञान दिव्य दिनुहोस्। तपाईँसँग हामीले कहिल्यै छुट्टिनु नपरोस्, हजुरसँग हामीले कहिल्यै पनि छुट्टिन नपरोस्। भगवानको भक्त भगवानसँग छुट्टिएर एक सेकेन्ड एक पल पनि बस्न सक्दैन। हेर्नुहोस्, यसरी बिलौना गरेका छन् सारा गोपीहरूले। हे प्रभु, हे नाथ, अधरामृत, प्रेमामृत, ज्ञानामृत नपाएसम्म हृदयमा अग्नि बलिरहन्छ। हृदयमा वार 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 के बल्छ? अग्नि बल्छ, तडपिन्छ, पीडाले छटपटिन्छ। त्यसकारण यस्तो ज्ञान दिनुहोस्, सबैमा हामी तिम्रै दर्शन गरिरहन पाऊँ, सबैमा हामी हे प्रभु तिम्रै दर्शन गरिरहन पाऊँ। प्रत्येकमा ईश्वरको अस्तित्व छ भन्ने मानेर व्यवहार गर्यो भने सारा जगत के हुन्छ? गोकुल बन्नेछ, वैकुण्ठ बन्नेछ। परस्पर देवो भव भनेको छ, परस्पर देवो भव। गोपीहरूलाई सांसारिक सुखको कुनै चाख थिएन। हेर्नुहोस् है, गोपिनीहरूलाई यो सांसारिक बाह्य सुख भौतिक पदार्थको कुनै चासो थिएन। यी त सबै लौकिक सुख त्यागेर आएका थिए, लौकिक सुख त्यागेर आएका थिए। उनको माग लौकिक अधरामृतको होइन, अधरामृत अलौकिक अमृतको हो, अलौकिक अमृतको माग थियो। हे नाथ, म यस्तो ज्ञानामृत चाहन्छु जसद्वारा हामी दुवैको कहिल्यै वियोग हुन नपाओस्, नित्य संयोग नै रहोस्, नित्य संयोग नै रहोस्। गोपिनीहरूले यस्तो माग गरे। तपाईँबाट टाढा भयो भने त फेरि माया त टाउकामा घोडा चढ्न आउनेछ। भगवानबाट टाढा भयो भने, वियोग भयो भने फेरि माया हाम्रो टाउकामा घोडा चढ्न आइहाल्नेछ। तपाईँ यस्तो ज्ञानामृत दिनुहोस्, तपाईँको स्वरूपबाट नित्य संयोगको नै अनुभव भइराखोस्, नित्य संयोगको अनुभव भइराखोस्। तपाईँको वियोग नै करुणतम दुःख हो र तिम्रो संयोग चरम सुख हो। ल हेर्नुहोस्, भगवानको वियोग अत्यन्त दुःख हो, करुणतम दुःख हो, भगवानको संयोग चाहिँ चरम सुख हो। ल हेर्नुहोस् है, भगवानसँग जब नजिक भयो हामी, त्योभन्दा सुख अर्को छैन। प्रभुले भन्नुभयो, नित्य संयोग रूप अधरामृत दिने कि नदिने भनेर मेरो इच्छामा निर्भर गर्छ। हेर्नुहोस्, भगवानको यसो इच्छा, ल नित्य संयोग दिने कि नदिने भन्ने कुरा पनि भगवानकै हातमा छ। हेर्नुहोस् है, यस्तो दान तिमीलाई म दिन चाहन्न। भगवानले भन्नु, यस्तो दान हे गोपी म तिमीलाई दिन चाहन्न, तिमीलाई अधरामृत दिइनँ भने कृष्णले गोपीहरूलाई यस प्रकार भन्नुभयो, हे सखीहरू धेरै फुर्ती नदेखाउनुहोस्। भगवान्लाई के भने गोपीहरूले, हे कृष्ण धेरै फुर्ती नदेखाउनुहोस्, अन्तिम उपाय हाम्रा हातमा पनि छ। के भने त गोपी, अन्तिम उपाय त हाम्रो हातमा पनि छ। हामी तपाईँलाई आफ्नो कीर्ति वृद्धिका निम्ति नै प्रार्थना गरिरहेका छौँ, हजुरको कीर्ति र वृद्धिको लागि नै प्रार्थना गरिराखेका छौँ। हे भगवान्, यदि हामीलाई नित्य संयोग रूप अधरामृत दिनुहुन्छ भने नै तपाईँको नै प्रतिष्ठा बढ्नेछ। यो गूढ रहस्य कथा छ है, दिव्य कथा छ। अन्यथा हामी विरह अग्निबाट शरीरलाई भस्मीभूत गरिदिनेछौँ, विरह अग्निबाट यो शरीरै त्याग्नेछौँ। गोपिनीहरूले भने, हामीले सुनेका छौँ कि मृत्युको अन्तिम पलमा जसको चिन्तन गरिन्छ उसलाई उसैले भेट्टाउँछ। हेर्नुहोस् है, मृत्युको अन्तिम पलमा जे को चिन्तन गर्दछ उसलाई उसैले भेट्टाउँछ। शास्त्र अनुसार अन्तकालमा जसको स्मरण गर्दै देहत्याग गरिन्छ उसैमा जीव के हुन्छ? लीन हुन्छ। मर्ने बेलामा अन्त्यकालमा हामीले जे चिन्तन गर्छौँ त्यही बन्ने हो। हेर्नुहोस्, हाम्रा मनमा अन्य कोही पनि छैन, हाम्रो मनमा केही पनि छैन। हामी अन्तिम साससम्म तपाईँकै स्मरण, तपाईँकै ध्यान, तपाईँकै चिन्तन, तपाईँकै नाम जप्दै प्राण त्याग गर्नेछौँ। ल हेर्नुहोस् है, गोपीहरूको आँट हेर्नुहोस् त। अब के गर्ने? यसकारण तपाईँ त हामीलाई भेटिनु नै हुनेछ। हामीले बाँचुन्जेल तपाईँलाई भेट्न सकेन भने पनि मरेपछि त पक्का पाउनेछौँ। हेर्नुहोस् गोपिनीहरूले कति सङ्कल्प गरे, कस्तोसम्म निश्चय हुनुपर्छ, दृढ।
भगवानमा भक्ति कस्तोसम्म हुनुपर्छ? प्राणै त्यागेसम्म पनि हामी छोड्नेवाला छैनौँ हजुरलाई। तर हामी के भन्ने त भन्दा त्यसकारण तपाईँ त हामीलाई भेटिनु नै हुनेछ। हामीले बाँचुन्जेल तपाईँलाई भेट्न सकेन भने पनि मरेपछि त पाउने नै छौँ। तर मानिसले के भन्लान् कि तिनीहरूले भन्ने छन् कि कृष्ण कति निठुर हुनुहुँदो रहेछ भन्छन् कि भन्दैनन्? यत्रो गर्दा पनि भगवान्ले नमान्दा कति निठुर हुनुहुँदो रहेछ। प्राणनाथ नाथ प्राण त्याग गर्नमा हामीलाई केही आपत्ति छैन। ती कति निठुर हुनुहुँदो रहेछ। गोपीहरूले विरह अग्निमा सल्किएर प्राण त्याग दिए। विरह अग्निले प्राण त्यागे र पनि उहाँले कृपा गर्नु भएन। ल हैन, त्यस्तो भन्लान्, कृपा गर्नु भएन। ती गोपीहरूको प्रेम त हार्दिक थियो, तर कृष्ण ढुङ्गाको छाती भएका कठोर हुनुहुँदो रहेछ भन्छन्। हामीलाई तिमीले वास्ता नगरे, नाथ प्राण त्याग गर्नमा हामीलाई केही आपत्ति छैन, तर हामी चाहन्छौँ तपाईँको अपकीर्ति नहोस्, तपाईँको अपकीर्ति नहोस्। यसैले हामी तपाईँलाई मनाइरहेछौँ। प्रभु तपाईँ सर्वव्यापी हुनुहुन्छ, अतः तपाईँसँग भेट हुने नै छ। ज्ञान मार्गमा ज्ञानको प्राप्ति छ र भक्ति मार्गमा भक्तिको, तर तपाईँको जगतमा हाँसो होस् भन्ने हामी चाहँदैनौँ। हेर्नुहोस् गोपीहरूको प्रेम, गोपीहरूको यस्तो वचन सुनेर श्रीकृष्णले के गर्नुभयो? हार मान्नु, हारै खानुभयो। हेर्नुहोस् श्रीकृष्णले हार मान्नुभयो। यसै कारण गोपीहरूका ती वचनहरूलाई महाप्रभुले के भन्नुभयो? जय जयकार गर्नुभयो। गोपीहरूका ती वाणी दिव्य थिए, जयकार गर्नुभयो। त्यसपछि यहाँ भन्नुभयो तासाम वाच जयन्ती, भगवानको पराजय न कहिल्यै भयो र न होला, तर गोपीहरूसँगको कुराकानीमा गोपीहरूको विजय भएको हो। हेर्नुहोस् है, गोपीहरूले जब यो कुरा गरे ती गोपीहरूको विजय भएको हो, हेर्नुहोस् विजय प्राप्त गरेका हुन्। यदि यो जीव र ईश्वरको वार्तालाप हो, जीवको परीक्षा गरेपछि मात्र उहाँले अपनाउनुहुन्छ। हेर्नुहोस् है, परीक्षा गरेपछि मात्रै उहाँले अपनाउनुहुन्छ। गोपीहरूको हर प्रकारले परीक्षा गरेपछि मात्र श्रीकृष्णले तिनलाई अधरामृत दिव्य रस अद्वैत रसको दान दिनुभयो। दिव्य रस अद्वैत रसको दान दिनुभयो। प्रभुले विचार गर्नुभयो, यी गोपीहरूको प्रेम त सच्चा छ, यदि म आज यिनलाई पन्छाएर हटाइदिउँ भने प्राण त्याग गर्लान्। हेर्नुहोस् है, प्राण त्याग गर्नेछन् भगवान् कृष्णले लागि। प्रभुलाई विश्वास भयो कि जीव शुद्ध भावले मलाई भेट्न आएको छ, त्यसैले उहाँले अपनाउनु भयो। हेर्नुहोस् है, शुद्ध भावले मलाई अपनाए, त्यसकारण भगवान्ले पनि अपनाउनु भयो। प्रभुले एकसाथ अनेक स्वरूप धारणा गर्नुभयो। भगवान् कृष्णले जति गोपीहरू थिए त्यति नै स्वरूप बनाउनु भयो। भगवान् कृष्णले जति गोपी थिए त्यति नै स्वरूप भगवान् कृष्णले बनाउनु भयो र प्रत्येक गोपीसँग एक एक स्वरूप भएर रासको प्रारम्भ गर्नुभयो। ल हेर्नुहोस् है, अब महारासको प्रसङ्गमा प्रत्येक गोपीसँग एक एक स्वरूप भएर भगवान् कृष्णले के गर्नुभयो? महारास आरम्भ गर्नुभयो। अष्टसखीहरू सेवामा के थिए त? उपस्थित थिए। अष्टसखी हेर्नुहोस् है, कृष्णका यी सेवामा उपस्थित थिए। हजारौँ जन्मको विरही जीव आज प्रभुका सम्मुख उपस्थित हुन सकेको छ। हजारौँ जन्मदेखिको विरही जीव आज प्रभुका सम्मुख उपस्थित हुन सकेको छ। प्रभुले हरेक गोपीलाई छातीमा लगाएर प्रगाढ आलिङ्गन गर्नुभयो। शुद्ध जीव गोपीहरूलाई परमानन्द प्राप्ति भयो। शुद्ध जीव थिए ती गोपीहरूलाई के भयो त? परमानन्द प्राप्ति भयो। आज ईश्वरमय भयो। हेर्नुहोस् है, ईश्वरमय भयो, दुवै एक भए, जीव र शिव के भए त? एक भए। यस मिलनबाट जीव र ईश्वर दुवैलाई आनन्द भयो, ईश्वरलाई पनि र जीवलाई पनि। गोपीहरू कृष्णमय भगवानमय भए र सबैले हात हात मिलाएर नाच्न थाले। ल हेर्नुहोस् है, गोपीहरू के गरे त? कृष्ण एक भए। यो त ब्रह्मसँग जीवको मिलन भएको हो। ल हेर्नुहोस्, यो के हो त? ब्रह्मसँग जीवको मिलन भएको। यस प्रकार अद्वैत सिद्धान्तका आचार्य शुकदेवले रासलीलामा अद्वैतको वर्णन गरेका छन्। भगवान शुकदेवलाई के भनेको छ भन्दा अद्वैत सिद्धान्तका आचार्य शुकदेवले रासलीलामा अद्वैतको वर्णन गरेका छन् भनेका छन्।
रासमा साहित्य, सङ्गीत र नृत्यको समन्वय हुन्छ। साहित्यको पनि, सङ्गीतको पनि, नृत्यको पनि समन्वय हुन्छ। यस रासलीलामा कामको अंश मात्र पनि छैन। हेर्नुहोस् है, यो रासलीला महारासलीलामा कामको के छैन भन्दा अंश पनि छैन। ल हेर्नुहोस् है, देव, गन्धर्व, नारद आदिले पनि आकाशबाट यो लीलालाई हेरिराख्नुभयो। देवले पनि, गन्धर्वले पनि, नारद आदि ऋषिमुनिहरूले पनि हेर्दा हेर्दै ब्रह्माजी त सोच्न थाल्नुभयो, कृष्ण गोपीहरू निष्काम त छन्, निष्कामी छन्, कामना लेस पनि छैन, तैपनि देहभाव बिर्सिएर यस प्रकार पराई नारीसँग लीला गर्नु शास्त्रको मर्यादा भङ्ग नै हो। देहभान बिर्सिएर यस प्रकार पराई नारी अर्काका स्त्रीसँग नृत्य गर्नु त मर्यादा भङ्ग नै हो। सोच्न लागे कसले त? ब्रह्माजीले। कृष्ण अवतारमा धर्म मर्यादाको पालनका निम्ति हो। भगवान कृष्णको अवतार मर्यादा पालनको निम्ति हो, स्वेच्छाचार गर्नलाई होइन। कृष्ण अवतार हेर्नुहोस् है, ब्रह्मा रजोगुणका प्रतिष्ठाता देव। ब्रह्माजीलाई के भनिन्छ भन्दा रजोगुणका प्रतिष्ठाता देव। हेर्नुहोस् है, ब्रह्माजी यो प्रसङ्गमा अलिकति, जसको आँखामा रजोगुण छ, जसको आँखामा रजोगुण छ उसले जताततै त्यस्तै देख्छ। हेर्नुहोस् है, जो रजोगुणी छ उसले सबैलाई काम भावले हेर्छ, नराम्रो भावले, विकार भावले हेर्छ। ब्रह्मा सशङ्कित भए, ब्रह्मालाई शङ्का लाग्यो, श्रीकृष्ण यता सोच्दै हुनुहुन्छ, यी बुढालाई धर्म नै सिकाएको थिएँ, तर अब आज उनी मलाई सिकाउन खोज्दैछन्। हेर्नुहोस् है, भगवान् कृष्ण विचार गर्न थाल्नु। ब्रह्माले जान्दैनन् यो रासलीला धर्म होइन, धर्मको फल हो। रासलीला धर्म होइन, धर्मको फल हो। हेर्नुहोस् त, यो रहस्य हजुरहरूले बुझ्नुभयो। कतिजना जोडिनु भएको छ मेरो गार्गी चावलाका युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, एक लाइक गर्नुहोला, एक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबैजनाले सब्सक्राइब गर्दै जानुहोला है। प्रभुले एउटा खेल अर्को रच्नुभयो। हेर्नुहोस् है, यो महारासको प्रसङ्गमा अति पावन छ। सबै गोपीहरूलाई आफ्नो स्वरूप दिए भगवान् कृष्णले। अब कृष्ण नै कृष्ण देखा पर्न थाले। ती गोपीहरूमा कृष्णै कृष्ण देख्न थाले। गोपी नै छैनन्, कृष्णै कृष्ण छन्। हेर्नुहोस्, गोपी त्यहाँ थिएनन्। हेर्नुहोस् है, ब्रह्माले हेर्दा अब पीताम्बरधारी कृष्ण छन् र एक अर्कासँग रास खेलिरहेछन्। रमा रमेशो। ब्रह्माले अब मानिलिए यो स्त्री पुरुषको मिलन होइन, श्रीकृष्ण गोपी रूप हुनुभएको छ। ब्रह्मा कृष्णलाई प्रणाम गर्नुभयो। ल ब्रह्माले के गरे त? कृष्णलाई प्रणाम गरे। रास बिहारी लालको जय, रास बिहारी लालको जय। रास विजातीय तत्त्व वा स्त्री तत्त्व र पुरुष तत्त्व होइन। रास तत्त्व भनेको अंश र अंशीको मिलन हो। आज गोपीहरू श्रीकृष्णमय प्रभु रूप बने। ब्रह्मरूप भएपछि जीवको स्वत्व कहाँ गयो? ल हेर्नुहोस् है, ब्रह्मरूप भएपछि जीवको स्वत्व कहाँ गयो त? त्यो तत्त्व ब्रह्माले के गरे त? माफी मागे। ल हेर्नुहोस् है, माफी मागे। फेरि जति गोपीहरू थिए त्यति नै स्वरूप प्रभुले धारण गरे त्यो रूप, र सबै गोपीलाई दिव्य आनन्द दान दिनुभयो। भगवान् कृष्णले सबैलाई के गर्नुभयो? दिव्य आनन्द दिनुभयो भगवान् कृष्णले। यदि यस लीलामा कामको हेतु हुँदो हो त त्यो बन्द कोठामा गरिन्थ्यो। ल हेर्नुहोस् है, काम यदि कुनै वासना थियो, आसक्ति थियो भने त एउटा बन्द कोठामा गरिन्थ्यो। खुला मैदानमा के को रासलीलामा के को काम थियो र? यदि यस लीलामा लौकिक कामाचार हुँदो हो त देवगण यसलाई हेर्न आउने थिएनन्। ल हेर्नुहोस् है, यो लीलामा लौकिक कामाचार हुँदो हो त देवता किन हेर्न आउँथे त? देवगण पनि आएका छन्। ब्रजमा रासलीलामा 11 वर्षभन्दा कम अवस्थाका केटाकेटीहरू भाग लिन्छन्। रासलीलामा हेर्नुहोस्, 11 वर्षभन्दा कम लीला उमेरका केटाकेटीहरूले भाग लिएका छन्। किनभने यो उमेरभन्दा माथिका केटाकेटीहरूमा काम विकारको आरम्भ हुन थाल्छ 11 वर्षभन्दा माथिबाट। अथवा 11 वर्ष पुग्नु भएको छैन कृष्ण थाल्दछ। शक्तिसँग काम वृत्ति पनि बढ्दै जान्छ। हेर्नुहोस्, मनमा काम जाग्न साथ रास बिहारी श्रीकृष्णको ध्यान गर्यो भने काम के हुन्छ? नष्ट हुन्छ। बाँके बिहारी रास बिहारी लाल कृष्णको ध्यान गर्यो भने काम नष्ट हुन्छ। कामलाई मार्ने अरू कुनै उपाय छैन। हेर्नुहोस्, यो कामलाई मार्ने उपाय अर्को छैन। याद गर्नुभएको छ? यो काम भनेको यस्तो जटिल हो। भगवान कृष्ण चिन्तनदेखि बाहेक, कृष्ण कीर्तनदेखि बाहेक, कृष्ण कथादेखि बाहेक अरू कुनै उपाय छैन। यहाँ भन्नुभयो मनमा काम जाग्न साथ रास बिहारी कृष्णको ध्यान गर्यौँ भने काम नष्ट हुन्छ। कामलाई मार्ने अरू कुनै उपाय छैन। गोपीहरू चाहन्छन्, हेर्नुहोस् है, कृष्णले उनका शिरमा हात राखेर आशीर्वाद दिउन्, मेरो शिरमा हात राखिदिनुहुन्थ्यो भन्ने चाहन्छन् गोपीहरू। यही चाहन्छन् उस जसबाट हाम्रो काम नाश भइहालोस्। ईश्वर कृपा भएपछि लौकिक कामरती पतिको नाश हुन्छ। ईश्वर कृपा भएपछि कामको नाश हुन्छ। तिन्दो निदेही कर पङ्कज जमार्त बन्धो तप्तस्तने सुशिरसो चकिङ्करिणाम। हेर्नुहोस्, पुरुषत्व अभिमान र अहमको सूचक हो पुरुषत्व। ईश्वरमा का घरमा पुरुष अर्थात् अभिमानको कुनै थान छैन है। जो जीव गोपी भाव नम्रतासँग जान्छ उहाँ उसले प्रवेश पाउँछ। नारद अफसोस गर्न लाग्नुभयो, सोच्न लाग्नुभयो, म पुरुष रूपमा आउनुको साटो स्त्री रूपबाट आएको भए मलाई रास रसको प्राप्ति भइहाल्थ्यो। ल हेर्नुहोस्, के गर्न थाले भन्दा नारद पनि के सोच्न लाग्यो भने म पुरुष रूपमा आउनुको साटो स्त्री चाहिँ हुन पाएको भए मलाई पनि त रासको आनन्द मिल्थ्यो होला, सोच्नुभयो नारदसँग। भनेपछि कस्तो दिव्य अलौकिक आनन्द रहेछ, विचार गर्नुहोस् त। नारदलाई के थाहा, पुरुष त एक पुरुषोत्तम, अरू सब ब्रजनारी, के थाहा नारदजीलाई। यत्तिकैमा राधाले नारदको निराउरो अनुहार शरीर देखिन्। वृन्दावनकी अधीश्वरी राधिका चाहन्नथिन् वृन्दावनमा कुनै पनि अतिथिलाई कुनै प्रकारको कष्ट या दुःख नहोस्। राधालाई यो थियो। उनले नारदसँग कारण सोधिन्। राधाले कारण सोधिन्, नारद मैले कृष्णसँग रास खेलेर गोपीहरूको जस्तै आनन्द पाउनु पर्यो भनेर राधाले नारदसँग सोधिन्। यहाँ नारदले राधासँग सोध्नु, राधा तिमीले राधाकुण्डमा स्नान गर्यौ भने रासलीलामा प्रवेश गर्न पाउनेछौ। राधाकुण्ड, राधाकुण्ड कृष्णकुण्ड गिरी गोवर्धन मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। राधाकुण्डमा स्नान गर्यो भने मात्रै त्यो रासलीलामा प्राप्त गर्न सकिन्छ, पुग्न सकिन्छ। राधाकुण्डमा स्नान गरेपछि नारद के हुनुभयो? नारदी हुनुभयो। नारदी हेर्नुहोस् है, नारद नारदी हुनुभयो। उहाँले विचार गर्नुभयो, यदि परमात्मा भेटिन्छन् भने नारी बन्नमा के को आपत्ति, होइन? ल भगवान नारीले प्राप्त गर्ने रहेनछ त। हेर्नुहोस् है, यो महाराजको प्रसङ्गमा कति दिव्य प्रसङ्ग छ। नारद नारदी बन्नुभयो राधाकुण्डमा स्नान गरेपछि। पुरुषत्वको अभिमानले गर्दा नै मलाई प्रभुबाट आजसम्म यति टाढा बस्नु पर्यो। म पुरुष हुँ भनेर घमण्ड गर्नाले प्रभुबाट यति टाढा भएर म बस्नु पर्यो। आजसम्म म यसै अभिमानमा डुबिरहेँ, म पुरुष हुँ, ठुलो कीर्तनकार हुँ। त्यो अभिमान हेर्नुहोस्, म ठुलो कीर्तनकार हुँ, म पुरुष हुँ। गोपीहरूले आफ्नो स्त्रीत्व छाडिदिए र नारदले आफ्नो पुरुषत्व सांसारिक धर्महरूलाई त्यागेर प्रभुतर्फ जानु नै जीवको धर्म हो। देहभान पुरुषत्व स्त्रीत्व भावना प्रभु मिलनमा बाधक छ। म स्त्री हुँ, म फलानुको छोरी हुँ, म ब्राह्मण हुँ, म क्षेत्री हुँ, म वैश्य हुँ। जबसम्म यो रहन्छ प्रभु टाढा हुनुहुन्छ, प्रभु भजनमा प्रभु मिलनमा बाधक हुन्छ। यस्तो देहभान नछाडिकन जीव ईश्वरको नजिक जान पाउँदैन। यो देहभान बिर्सनै पर्यो। अभिमानी जीव रासलीलामा प्रवेश पाउन सक्दैन। जो अभिमानी छ त्यो अभिमानी जीव रासलीलामा प्रवेश पाउन सक्दैन। गाई समान नम्र गोपी भएर जाओ। त्यसो त पुरुषत्व अहमभावको प्रतीक हो, स्त्रीत्व नम्रताको, तैपनि प्रभुसँग मिलनका निम्ति त यी दुवै आवरणको त्याग गरेर शुद्ध जीव बन्नु आवश्यक छ बडा। आफ्नो विद्या ज्ञान कीर्तनकारको अभिमान नष्ट भयो र नारदले रासलीलामा प्रवेश पाउनुभयो। ल हेर्नुहोस्, के के हट्नु पर्यो? म स्त्री हुँ, म पुरुष हुँ, म कीर्तनकार हुँ, भजन गर्ने हुँ, म ज्ञानी हुँ, म विद्या यत्रो पढेको, म सचिव, म डाक्टर, सम्पूर्ण कुरो नत्यागेसम्म भगवान्ले अपनाउनुहुन्न।
उहाँ गोपी बनेर रासलीलामा जानुभयो। गोपी नम्रतालाई प्रभुले रासलीलामा प्रवेश दिएर आनन्द दिनुहुन्छ। गोपी नम्र जीवलाई नै प्रभु आफ्नो तुल्याउनुहुन्छ। गोपीहरूलाई कृष्णसँग प्रेम थियो, मोह थिएन। गोपिनीहरूलाई कृष्णसँग प्रेम थियो, मोह चाहिँ थिएन। हेर्नुहोस् है, मोह र प्रेममा फरक हो। आत्मा चिन्तनले प्रेम उत्पन्न गर्छ, शरीर चिन्तनले मोह उत्पन्न गर्छ। ल हेर्नुहोस् है, फरक रहेछ। भगवान कृष्ण आत्मारूप हुनुहुन्छ। आत्मा चिन्तनले प्रेम उत्पन्न गर्छ, शरीर चिन्तनले मोह उत्पन्न गर्छ। आफ्नो प्रिय पात्रका आत्माको स्मरण, चिन्तन, ध्यान गर, शरीरको होइन। होइन, कसै पनि कुनै पनि शरीरको चिन्तन गर्नु मोह हो। प्रेममा अतिशय धैर्यको पनि आवश्यकता छ। धैर्य पनि कस्तो? रुक्मिणीले आफ्नो एक पात्रमा कृष्णलाई लेखेकी थिइन्, मलाई जति जन्म लिनु परे पनि वरण त मैले तिमीलाई नै गर्छु। रुक्मिणीले चिठीमा यो लेखेकी थिइन्। यह्यम्बुजाक्ष न लभेय भवते प्रसादम जयामसुन वृत कृष्णान् शत जन्म भीष्याते। भागवत त गोवर्धननाथको वाङ्मय स्वरूप हो। नामसँग सम्बन्ध हुन नपाएसम्म नामी प्रभुसँग सम्बन्ध कसरी होला? भागवत परमात्माको प्रत्यक्ष नाम स्वरूप हो, जसले भगवानसँग सम्बन्ध जोडिदिन्छ। भागवतले दशम स्कन्ध त भागवतको हृदय हो। दशम स्कन्ध कथा अहिले मैले भनिराखेको छु, यो भगवानको हृदय हो। मानव जीवनको अन्तिम लक्ष्य हो रासलीला। हामी रासलीला भनेको के होला सोच्छौँ भनेको हाम्रो जीवनको अन्तिम चरम लक्ष्य भनेको नै रासलीला हो। ईश्वरलाई प्राप्त नगरी जीवले शान्ति पाउँदैन। हेर्नुहोस् है, जीव ईश्वरसँग एक हुन पाएपछि मुक्त भइहाल्यो। यदि भगवानसँग मैत्री गर्छ भने उनले तिमीलाई पनि सुदामाको जस्तै भगवान बनाइदिनेछन्। हेर्नुहोस्, भगवानसँग मैत्री गर्छ भने यो जीव कुनै साधना नै गर्दैन। यो जीव के गर्छ? कुनै साधनै छैन। हेर्नुहोस् है, केही साधना छैन। सत्कर्म गर्नका निम्ति कुनै विशेष साइतको आवश्यकता पर्दैन। हेर्नुहोस्, हामीलाई सत्कर्म गर्नु छ, भगवानको भजन गर्नु छ, भगवानको कथा सुन्नु छ, कुनै साइतको आवश्यकता पर्दैन। यसै क्षणमा सत्कर्मको आरम्भ गर। कुरामा चर्चा विचार समयमा खेर नफाल। कसैको कुरा चर्चा विचार यी कुरामा समय खेर नफ्याँक। विचारमा समय खेर फाल्यो भने आचारका निम्ति समय कहाँबाट पाउने? विचार गर्यो, चिन्तन गर्यो, यसो होला कि उसो होला कि के होला कसो होला, यसो गर्नु छ, अनेक चिन्तनमा समय खेर नफाल। विचारमा समय खेर फाल्यो भने आचारका लागि समय कहाँ पाइएला? हेर्नुहोस् है, आजसम्म रुपैयाँ पैसाका निम्ति पछि कति दगुर्यो, पैसा कमाउन पैसा कमाउन पैसा कमाउन कति दगुर्यो। अब अलिकति भगवानको पछि पनि त दगुर होइन, पैसाको पछि दगुर्यो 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 जीवन बित्यो, अब त भगवानको पछि दगुर भन्नुहुन्छ। आजको अशान्तिको कारण नै यही हो। आजको हर व्यक्तिको अशान्तको कारण के हो त भन्दा पैसा। कहाँबाट कमाउने, कसरी कमाउने, कति कमाउने, ऊभन्दा ऊ सेठ, ऊभन्दा ऊ सेठ छ, म कसरी धनी हुने, ऊभन्दा धानै यति छ। हेर्नुहोस्, यहाँभन्दा अर्थ केही छैन। हेर्नुहोस्, अशान्तिको कारणै यही हो। जीवले ईश्वरलाई बिर्सिदिएको छ। मानिस राजा बनुन् या स्वर्गको देव बनुन्, राजा होस् या रङ्क होस् या विद्वान होस् या मूर्ख होस् वा उसको निम्ति शान्ति छैन। राजा बन्नेलाई पनि सुख छैन, विद्वानलाई पनि सुख छैन, मूर्खलाई पनि सुख छैन, शान्ति छैन। जीव ईश्वरसँग मिल्न गएपछि मात्र शान्ति प्राप्त हुन्छ। ल हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग हेर्नुहोस् त। जीव ईश्वरसँग मिल्न गएपछि मात्रै बल्ल शान्ति प्राप्ति हुनेछ। भगवान त स्वयं आनन्द स्वरूप हुनुहुन्छ। उनले आफ्नो आनन्दका निम्ति होइन, गोपीहरूलाई आनन्द दिनका निम्ति रासलीलाको आयोजना गरे। ल हेर्नुहोस्, भगवानले आफ्नो लागि रासलीला गरे होइन, गोपीको आनन्दको लागि भगवानले रासलीलाको आयोजना गरे। गोपीहरूलाई परमानन्द प्राप्ति भयो। जीव र ईश्वरको के भयो त? मिलन भयो। परमात्मासँग मिलन भएपछि पनि साधना त गर्दै रहनुपर्छ। भगवान हामीलाई आनन्द प्राप्ति भएपछि पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दा साधना चाहिँ गर्दै गर्नुपर्छ। हेर्नुहोस्, साधना गर्न छोड्नु हुँदैन। यहाँ यही भनेको छ। हेर्नुहोस्, साधना गर्दै गर्नुपर्छ, साधना गर्न नछोड। त्यसकारण साधना गर्नाले कैयौँ सिद्धिहरू र परमात्मा पनि पाइयोस्। हामीले साधना गर्दा कयौँ सिद्धिहरू र परमात्मा पनि प्राप्ति होस्, परमात्मा पाइनेछन्। त्यसकारण साधना छाड्नु हुँदैन। हामीले जे गर्छौँ आफ्नो नियम, आफ्नो जुन समयमा जप गर्छौँ, जुन समयमा ध्यान गर्छौँ, जुन समयमा कीर्तन गर्छौँ, जुन समयमा भगवानको भजन गर्छौँ, भोजन गर्छौँ, जप गर्छौँ, ध्यान गर्छौँ, सन्ध्या गर्छौँ, त्यो समय बदल्नु हुँदैन, स्थान बदल्नु हुँदैन। एकान्तमा बस्ने, यसै गरी चिन्तन गर्दै जाने। हेर्नुहोस्, आफ्नो समय, मनको त अन्तिम सास छौन्जेलसम्म पनि विश्वास नगर्नु। हाम्रो यो मन छ नि, यो मनको अन्तिम श्वाससम्म पनि विश्वास नगर्नु रे, त्यति भनेको छ यो शास्त्रले। हेर्नुहोस्, बुझ्नुभयो हजुरहरू सबैजना कहाँ कहाँबाट जोडिनुभयो। मेरो यो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, एक लाइक कमेन्ट सेयर पनि गर्दै जानुहोला सबैजनाले। हेर्नुहोस्, यो जीव र ईश्वरको मिलन हो, रासलीला। यो मनको अन्तिम सास छौन्जेलसम्म पनि मनको विश्वास नगर्नु। यदि भगवानले सेवा र जप बन्द गराउन चाहनुभयो भने उनलाई पनि भनिदिनु, हे नाथ, म तिम्रो सबै आज्ञाहरूको पालना गर्छु, तर जप सेवा म छोड्ने छैन। भगवानै आए पनि जप सेवा नछोड्नु। सेवाको त बाँचुन्जेल कुनै समाप्ति नै छैन। भगवानको सेवाको बाँचुन्जेल कुनै समाप्ति नै छैन। सेवा त अन्तिम साससम्म हुनै पर्छ। हेर्नुहोस्, भगवानको सेवा अन्त समयसम्म नियमित रूपले जप सेवा कीर्तन गर्दै रहो अन्तिम साससम्म। अलिकति साधना गरेपछि मानिसलाई सिद्धि मिल्छ। उनको वचन सब सत्य हुन थाल्छन्। सिद्धिसँग प्रसिद्धि र मानिसहरूको भिड हुन थाल्छ। हेर्नुहोस्, जब सिद्धि प्राप्ति हुन्छ, सिद्धिसँग प्रसिद्धि, प्रसिद्धिसँग भिड जम्मा हुन थाल्छ। हेर्नुहोस्, भिड होइन, बेकारको भिड। यसपछि गर्व अभिमान आउन थाल्छ। मेरो यत्रा यत्रा मान्छे छन्, यत्रा मान्छे मेरा वरिपछि छन् भने अनि घमण्ड सुरु भयो। हेर्नुहोस् है, गर्व अभिमान आउन थाल्छ। अनि के हुन्छ, मान्छे पत्त नै सकियो। साधुहरूलाई कतिपटक उनका शिष्यहरूले चाप्लुसी गरेर बिगारिदिन्छन्, साधुलाई पनि सन्तलाई पनि। हेर्नुहोस् है, मेरो भन्ने भावना आएपछि साधनाको व्यवस्था हुन्छ। साधना विचार गर्छ, अहम सेवा त हुँदै गर्नेछ फुर्सदका समयमा। अहिले त म सेवकहरूका सेवाको लाभ त लिइहालौँ, म सिद्ध हुँ। हेर्नुहोस् है, म सिद्ध हुँ, त्यसकारण मनद्वारा सेवा गर्नेछु। यो कुरा ठिक भएन, तुकाराम महाराजले भनेका छन्। आधी केला सतसङ्ग तुका झाला पाण्डुरङ्ग। यो तुकारामको वाणी, सम्भवतः तुकाराम। हेर्नुहोस् है, त्याचे भजन राहिना भूल स्वभाव जाइना। मेरा प्रभुले मलाई आफ्नो गराइसक्नु भएको छ, प्रेम बढ्दै गइरहेछ, हामी दुवै एक नै हौँ, तापनि भजन गर्ने बानी छुट्दै छुट्दैन। हेर्नुहोस् त, यस्तो बानी हुनुपर्छ कि जुन भजन गर्ने, सन्ध्या गर्ने, जप गर्ने, तप गर्ने, साधना गर्ने बानी छुट्दै नछुटोस्। ईश्वरको दर्शन भएपछि पनि सेवा ध्यान साधकहरूको त्याग नगर्नु। ल हेर्नुहोस् है, ईश्वरको दर्शन भनेको ब्रह्मानन्द प्राप्तिपछि पनि आफ्नो साधकहरूको साधनाहरूको कुनै पनि त्याग नगर्नु साधकको, अन्यथा मायाले फेरि आएर के गर्नेछ, घेर्नेछ। ल हेर्नुहोस्, फेरि आइहाल्छ, मायाले छोपिहाल्छ। कोही मानि त साध्य प्राप्ति भएपछि साधनाको वास्ता गर्न छाड्छन्, यो ठिक होइन। साधनाको कमी भयो भने मन भाँडिन्छ। हेर्नुहोस् है, हाम्रो साधनाको कमी भयो भने मन भाँडिन्छ। बलवान हात्तीका निम्ति पनि अङ्कुश जरुरी हुन्छ, होइन? हात्तीलाई बसमा राख्न अङ्कुश जरुरी हुन्छ। मनको पनि त्यस्तै हो। यो मनको दशा, उसलाई अङ्कुशमा राख्ने साधन हो भजन। यो मनलाई अङ्कुशमा राख्ने साधन भनेको भजन हो। भक्तिमा दैन्य भाव जरुरी छ, दैन्य भाव, दीनता भाव जरुरी छ। चमत्कार भएपछि त नमस्कार गर्ने धेरै छन्। चमत्कार भएपछि त यो ठुलो बडो मान्छे भन्छ, नमस्कार गर्छ। हेर्नुहोस् है, तिमीले त बिना चमत्कार नै नमस्कार गर्नु छ, त्यही भक्ति हो। कसैले चमत्कार गरून् नगरून् आफूले नमस्कार गर्ने। भक्तिमा श्रद्धा भयो भने अनुभव पाइनेछ र ज्ञान पनि। त्यसो भएपछि भक्ति के हुन्छ, दृढ हुनेछ। गोपीहरूलाई अभिमान भएर जागेर आयो। उनीहरूले भने सबै विषयहरूको त्याग गरेर हामी तिमी कहाँ आएका छौँ, सबै विषय त्याग गरेर हामी तिमी कहाँ आएका छौँ। गोपीहरूलाई अभिमान आयो, कहाँबाट आयो? हेर, यो त उनका मनमा सूक्ष्म रूपले लुकेर रहेको थियो। गोपिनीहरूको मनमा पनि सूक्ष्म अभिमान चाहिँ लुकेर रहेको थियो। हेर्नुहोस् है, अब उनीहरूलाई अभिमान आयो। मनुष्य भन्छन् अब शुद्ध भइहाल्यो नि, मैले गङ्गा स्नान गरेँ, कथा सुने, एकपल्ट कीर्तन गरेँ, म शुद्ध भएँ। तर हर किसिमबाट शुद्ध हुन पाउनु बडा कठिन छ। साधकले बडा सावधान भएर बस्नुपर्छ। जसलाई यति धेरै मान गरिन्छ ऊ अभिमानी हुन जाने सम्भावना हुन्छ। जसलाई कसैलाई हामीले धेरै मान दियौँ भने त्यो अभिमानी पनि बन्न सक्छ। याद गर्नुहोला है, हामीले सोची बुझिकन कसैलाई पनि धेरै मान दिने काम पनि नगरौँ, किनभने अभिमानबाट पतन हुन सक्छ, खाडलमा जाकिन सक्छ। कृष्णले गोपिनीहरूलाई मान दिए, भगवान् कृष्णले मान गरिदिए त उनलाई अभिमानले घेर्यो। हेर्नुहोस् त, बर्बाद भयो। गोपीहरू भन्न थाले, त्यसो त श्रीकृष्ण हाम्रा प्रति आसक्त नै थिए, तर आसक्त नभएको जस्तो ढाँचा पारिरहन्थे। हेर्नुहोस् त, कृष्ण पनि गोपिनीहरूमा अभिमानवश लौकिक भाव जाग्यो, तुरुन्तै श्रीकृष्ण अदृश्य हुनुभयो। हेर्नुहोस् है, लौकिक भाव जागेपछि भगवान अन्तर्ध्यान हुनुको अर्थ के हो त? त्यस्तो त भगवान सर्वत्र सर्वव्यापी छन्। हेर्नुहोस् है, व्यापी छन्, उहाँ अदृश्य त हुनै सक्नुहुन्न। भगवान अन्तर्ध्यान हुनुको अर्थ हो जीवको आँखामा अभिमानको पर्दाले ढाकिदिँदा प्रभु देखा नपर्नु। गोपी अभिमानले फुल्न गएकाले श्रीकृष्ण के हुनुभयो? अदृश्य हुनुभयो। ब्रजवासी मान्दछन्। त्यस समय श्रीकृष्णले पीताम्बरको घुम्टो तानेका थिए, त्यसैले सखीहरू भ्रममा परे। एउटी सखी हुन्, परमात्मा त सर्वव्यापक छन्। गोपीहरू उनलाई बाहिर खोजिरहेछन्, रासमण्डलीभित्र होइन। भगवानलाई आफ्नै हृदयभित्र खोज्नुपर्छ। जीवले अज्ञानवश केही देख्दैन। जीवसँग अज्ञान छ, अज्ञानवश उसले केही देख्दैन। एकपटक विद्याभ्यासका निम्ति निस्केका 10 पण्डितहरूले एउटा नदी तर्नु पर्यो। अब यो प्रसङ्गलाई चाहिँ म भोलि व्याख्या गर्छु। हजुरहरू सबैजना मेरो यो लाइभमा जति जति जोडिनु भएको छ, हजुर सबैजनाले सब्सक्राइब गर्दै पनि जानुहोला, एक सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला, कमेन्ट गरिदिनु होला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हर दिन म यसै गरी लाइभमा आउनेछु, जोडिनुहोला, सेयर गर्दै जानुहोला। यो सत्सङ्ग नछुटाउनु होला। अति दिव्य पावन सत्सङ्ग छ, हाम्रो जीवन बदल्ने, भगवान्लाई भेटाइदिने सत्सङ्ग छ। भागवत के रहेछ भन्ने कुराको विस्तृत रूपमा हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। यो अति पावन ग्रन्थ भागवत रहस्य श्रवण गर्नु हो। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। जय होस्, मङ्गल होस्।